हेलो एभ्रिवन, तपाईहरुलाई चाहिँ अर्को भिडियोमा फेरि स्वागत गर्दछु। हामीले भन्दा अगाडि लेब्निजको थुप्रै प्रब्लमहरू चाहिँ सल्भ गरिसकेका थियौँ र तिनीहरू सबै चाहिँ हामीले ट्रिगोनोमेट्रिक फङ्सनहरूको टर्ममा आएको कुराहरूलाई चाहिँ सल्भ गरेका थियौँ। र आजको भिडियोमा चाहिँ एक्सपोनेन्सियल कुराहरूलाई आउँदाखेरि चाहिँ कसरी सल्भ गर्ने भन्ने कुराहरू छ, यसको चाहिँ सर्टेन आइडियाहरू दिन्छु, गर्ने प्रोसेसहरू सबै सेम हो। लेब्निजमा चाहिँ मेन कुरा भनेको चाहिँ डेरिभेटिभ गर्न जान्यो भने चाहिँ बाँकी कुराहरू जानिन्छ। सो लेब्निज युज गर्ने मैले सुरुको चाहिँ दुईवटा भिडियोमा चाहिँ राम्रोसँग एक्सप्लेन गरिदिएको छु। त्यो भिडियोहरू राम्रोसँग हेर्नुभयो भने चाहिँ माइनस आउँदाखेरि र प्लस आउँदाखेरि दुइटै कन्डिसन मैले गरिदिएको छु। त्यो कन्डिसन राम्रोसँग हेर्नुभयो भने चाहिँ त्यसपछिको चाहिँ जुनसुकै भिडियोमा पनि तपाईँहरूले लेब्निज युज गर्न सक्नुहुन्छ, सजिलैसँग चाहिँ आउँछ तपाईँहरूलाई भन्ने चाहिँ मैले आशा गरेको छु। यदि आएन भने पनि मलाई म्यासेज गर्नुहोला, पर्सनली म्यासेज गर्न पनि सक्नुहुन्छ अथवा चाहिँ तपाईँहरूले कमेन्टमा म्यासेज गर्न पनि सक्नुहुन्छ। म चाहिँ जहाँनिर प्रब्लम छ त्यो कुराहरूलाई चाहिँ सल्भ गर्न चाहिँ कोसिस गर्नेछु है भन्दै आजको चाहिँ भिडियो स्टार्ट गर्न गइरहेको छु। आज चाहिँ के छ भन्दाखेरि चाहिँ y is equal to e to the power a tan inverse x को टर्ममा आएको छ र प्रुभ that भनेर यसरी सोधेको छ भने सबभन्दा पहिला तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ d by dx of e to the power x आउँछ भने एक्सपोनेन्सियलको जहिले पनि e to the power x नै हुन्छ। यदि त्यहाँनिर चाहिँ d by dx of e to the power mx भनेर आउँछ भन्दाखेरि चाहिँ एमलाई चाहिँ हामीले के लिनुपर्छ, बाहिर ल्याउनुपर्छ। एमलाई बाहिर ल्याउँदाखेरि कति हुन्छ, m e to the power mx हुन्छ है। यति कुरा तपाईँहरूले बुझ्नुभयो भने अब हामी प्रब्लममा जाउँ है त। अब चाहिँ के सोल्युसन गरौँ। हेर्नुहोस् त, y is equal to कति छ, y is equal to छ e to the power a tan inverse x छ हैन। भनेपछि यसलाई चाहिँ इक्वेसन फर्स्ट मानौँ है। अब मलाई चाहियो differentiating with respect to x गर्नु पर्यो। y को के हुन्थ्यो डिफ्रेन्सिएट, y1 हुन्थ्यो, y1 is equal to के हुन्थ्यो। अब यसलाई बाहिर निकाल्ने भने नि होइन, मैले यसलाई कन्सटेन्ट टर्म छ नि त, हेर्नुहोस् त e to the power mx m त कन्सटेन्ट टर्म हो, कन्सटेन्टलाई बाहिर निकाल्ने, ए कन्सटेन्ट बाहिर आयो, e to the power के भयो, ए टेन इन्भर्स एक्स भइहाल्यो जस्ता तस्तै, इन्टु फेरि चाहिँ हामीले के गर्नु पर्यो, टेन इन्भर्स एक्सको चाहिँ फेरि डेरिभेटिभ हामीले गर्नुपर्ने हुन्छ है। टेन इन्भर्स एक्सको डेरिभेटिभ कति हुन्छ भनेर मैले तपाईँहरूलाई अगाडि पनि भनेको छु। भन्नुहोस् त टेन इन्भर्स एक्सको डेरिभेटिभ कति हुन्छ, वान अपन कति हुन्छ, वान प्लस एक्स स्क्वायर हुन्छ, थाहा होला। भनेपछि अब यो कति आयो हुन्छ, ए इन्टु यो भनेको के हो हाम्रो क्वेसन हो कि नै, y upon one plus x square भयो। भनेपछि यसलाई चाहिँ क्रस मल्टिप्लाई गर्नुहोस् त, अब कति हुन्छ, वाई वान is equal to थियो, यो भनेको one plus x square y one is equal to के हुन्छ, ए इन्टु वाई वान हुन्छ, सरी why मात्रै हुन्छ, वाइ हुन्छ है। यसलाई चाहिँ इक्वेसन टू मान्यौँ ल। अब त्यसपछि त के गर्नु भयो, वाइ एन प्लस टू निकाल्नु छ भनेपछि के गर्ने, अगेन डिफ्रेन्सिएटिङ गर्ने, अगेन डिफ्रेन्सिएटिङ गर्ने, त्यसपछि लेब्निज युज गर्ने, लेब्निज युज गर्ने। यो कसरी गर्ने के गर्ने अगाडिदेखि हामीले थुप्रै भिडियोमा भनिसक्यौँ है। यो भिडियोमा भन्दै जाँदाखेरि चाहिँ धेरै नै भिडियो चाहिँ लामो हुने भएको कारणले त तपाईँहरूले आइडियाहरू पाइसक्नु भएको छ। अनि यसलाई चाहिँ तपाईँहरूले एसडब्लूको रूपमा राखिदिएँ। यो चाहिँ तपाईँहरूले मजाले सल्भ गर्ने, एक्जाममा त जसरी प्र्याक्टिस गर्नुपर्छ, जति धेरै प्र्याक्टिस गर्नुभयो म्याथ चाहिँ त्यति राम्रो हुन्छ क्या। सो यो चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्दै गर्नु होला भन्दै अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ पूर्वाञ्चल युनिभर्सिटीको 2013तिर आएको क्वेसन चाहिँ हामीले सल्भ गर्न गइरहेका छौँ। ल अब भाइ हामी पूर्वाञ्चल युनिभर्सिटीको 2013तिरको क्वेसनतिर गइरहेका छौँ। 13मा चाहिँ के सोधेको छ भन्दाखेरि चाहिँ y to the power 1 upon m minus y to the power minus 1 upon m is equal to 2x अरे, सो that भनेर y n plus 2 n plus 1 n भनेको छ। भन्नुको मतलब के हो भने अब चाहिँ हामी लेब्निज कहाँ पुगेर चाहिँ हामीले डेरिभेटिभ कतिसम्म गर्ने भन्दाखेरि चाहिँ हेर्नुहोस् त n plus 2 भनेको 2 टाइम्स हो, पहिलादेखि भनिरहेको छु। 2 टाइम्ससम्म चाहिँ हामीले के गर्नु पऱ्यो, डेरिभेटिभ गर्नु पऱ्यो। अब यो कसरी सल्भ गर्ने भन्ने कुरातिर जाऊँ है त। ल हेर्नुहोस् त, सबभन्दा पहिला चाहिँ मैले सोल्युसन गरेँ। सोल्युसनमा के छ, given y 1 by m plus y to the power minus 1 by m is equal to 2x छ। यसलाई इक्वेसन मैले फर्स्ट माने। त्यसपछि अब के गर्छु भने y हेर्नुहोस् त, जहिले नि पावर रुल लगाउँदाखेरि के गर्ने भनेको थिएँ मैले, d by dx छ u to the power n छ भने के भनेको थिएँ मैले, पावरलाई अगाडि ल्याउने, युलाई जस्ता तस्तै राख्ने, n minus 1 गर्ने, इन्टु फेरि चाहिँ के गर्ने, d by dx of u गर्ने भनेर भन्यो नि त। त्यो भएपछि हेर्नुहोस् त y to the power 1 by एमलाई मैले यदि डेरिभेटिभ गर्दैछु एक्सको रेस्पेक्टमा है, एक्सको रेस्पेक्टमा वाइ गर्दैछु भने के हुन्छ भन्दाखेरि चाहिँ 1 बाई एम पावर अगाडि आयो, y to the power 1 by m minus 1 भयो, इन्टु कति हुन्छ हेर्नुहोस् त, फेरि d by dx of के हुन्छ, वाइ हुन्छ। d by dx of y भनेको के हो, dy by dx हो। dy by डिएक्सलाई चाहिँ हामीले के लेख्छौँ, वाइ वान लेख्छौँ, y 1 by m minus 1 into यो भने वाइ वान हो। यो बुझ्नुभयो नि होइन, हो यो बुझ्नुभयो भने यहाँ हेरौँ ल, ठ्याक्कै त्यही गर्दैछु ल। Differentiating with respect to x गर्दाखेरि के भयो, 1 by m y to the power कति भयो, 1 by m minus 1 into y one भयो। सुरुको प्लस गर्ने कि माइनस गर्ने, माइनस गरिदिउँ न त है, प्लस छ यो माइनस अलरेडी आइहाल्छ। ल हेर्नुहोस् त माइनस 1 बाई एम आयो, माइनस 1 बाई एम अगाडि आयो, त्यसपछि वाइ टु the power कति भयो, minus 1 by m minus 1 into कति हुन्छ हेर्नुहोस् त, फेरि वाइको कति हुन्छ, वाइ वान हुन्छ, is equal to two एक्सको derivative कति हुन्छ, 2 हुन्छ। यहाँसम्म बुझ्नुभयो है। अब हेर्नुहोस् त यहाँ के गरौँ भन्दाखेरि चाहिँ यहाँ पनि वाइ वान छ, यहाँ पनि वाइ वान छ, यहाँ पनि एम छ, यहाँ पनि एम छ भनेपछि वाइ वान बाई एम मैले कमन ल्याएँ है।
यति मैले कमन ल्याएँ भने हेर्नुहोस् त अब कति बाँकी रह्यो, y to the power 1 by m minus 1 भयो, minus y to the power minus 1 by m minus 1 is equal to 2 बाँकी रह्यो। अब मैले एउटा के भनेको थिएँ इन्डिसेसको ल पहिला नै भनेको थिएँ a to the power m minus n आउँछ भने सिधै मैले के लेख्छु a to the power m by a to the power n लेख्न मिल्छ भनेर भनेको थिएँ नि होइन। ल हेर्नुहोस् त यहाँ पनि त्यही आयो नि, y to the power 1 by m minus 1लाई मैले कसरी लेख्न सक्छु भन्दाखेरि चाहिँ हेर्नुहोस् त y one by am, यसलाई चाहिँ y to the power 1 by m upon यसलाई चाहिँ के लेख्नु मिल्छ, वाइ लेख्नु मिल्छ नि होइन। वाइ माइनस हेर्नुहोस् त यो भनेको y to the power minus 1 by m upon कति लेख्नु पर्यो, y is equal to 2 भनेर लेख्नु मिल्छ है, मिल्छ। ल यसपछि चाहिँ यहाँनिर हटाउँदैन, म अर्को पेजमा चाहिँ गर्छु है त। ल यहाँसम्म त अगाडिको कुरा भयो, मैले सारिहालेँ है। त्यसपछि हेर्नुहोस् त के गर्न सकेँ, यहाँ पनि वाइ र why common आइरहेछ नि त होइन, वाइलाई पनि बाहिर निकालौँ न त, why one upon हेर्नुहोस् त एम why, त्यसपछि के हुन्छ y to the power 1 by m minus y to the power minus 1 by m हुन्छ is equal to 2 भयो। अब यसलाई चाहिँ क्रस मल्टिप्लाई गरौँ न त है, यहाँ y one to the power y one by m minus y to the power minus 1 by m चाहिँ यो साइडमा छोडिदिउँ is equal to यो गर्दाखेरि हेर्नुहोस् 2 इन्टु MY भयो, 2 इन्टु MY भयो अपन why one त डिभाइडमा जान्छ, why one भयो। ल यहाँसम्म चाहिँ जहाँसम्म बुझ्नुभयो होला भन्ने लाग्छ है। अब चाहिँ के गर्छौँ भने स्क्वायरिङ बोथ साइड गरौँ, स्क्वायरिङ बोथ साइड्स। किन स्क्वायरिङ गरेको हो भन्दाखेरि चाहिँ अब हामीलाई यो के हो कस्तो के हो भन्ने कुरा थाहा छैन नि त, यस्तो टर्ममा त हामीले एन्सर निकाल्न त धेरै गाह्रो हुन्छ नि त होइन। हो यसलाई यदि मैले चाहिँ क्वेसनको टर्ममा चेन्ज गर्न सकेँ भनेपछि त हामीले चाहिँ प्रब्लम सल्भ गर्नलाई एकदमै इजी हुन्छ। त्यो भएर चाहिँ के गर्छु भने यसलाई चाहिँ मैले क्वेसनको टर्ममा चेन्ज गर्न खोजिरहेको छु है। त्यसको लागि हेर्नुहोस् त अब मैले स्क्वायरिङ बोथ साइड गर्दाखेरि के हुन्छ, y to the power 1 by m minus y to the power minus 1 by m को स्क्वायर is equal to 2 को स्क्वायर भनेको 4 m square y square by y one square हुन्छ। यहाँसम्म बुझ्नुभयो। अब एउटा फर्मुला हामीले चाहिँ ए माइनस बीको होल स्क्वायरको फर्मुला गर्दाखेरि के हुन्छ भन्नुहोस् त, हाम्रो ए माइनस बीको होल स्क्वायरको फर्मुला भन्दाखेरि चाहिँ यो चाहिँ a square minus 2ab plus b square तपाईँहरूले भन्नुहुन्छ, मलाई थाहा छ यो फर्मुला पनि हुन्छ है, हुन्छ। तर हामीले चाहिँ यहाँ एक्चुअलमा युज गर्दा हामीले कुन युज गर्छौँ भन्दाखेरि चाहिँ ए प्लस बीको whole square minus 4ab भन्ने कुरा युज गर्छौँ है। अब यो फर्मुला अहिलेसम्म त नयाँ नयाँ जस्तो सुनेको होला नि त होइन, हो यो फर्मुला पनि हुन्छ। अब कसरी आयो भन्ने कुरा चाहिँ म थोरै भनिदिन्छु है एकदम इजिली। ए प्लस बीको होल स्क्वायर भनेको a square plus 2ab plus b square minus 4ab भयो। हेर्नुहोस् यो गर्दाखेरि कति हो, plus 2ab minus 4ab भनेको कति हो, माइनस 2ab हो, a square minus 2ab plus b square. लु यो भन्नु र यो भन्नु त एउटै हो, भनेपछि के गर्नु मिल्दो रहेछ, ए स्क्वायर माइनस 4ab को फर्मुला चाहिँ हामीले यहाँ लगाउने है त। ए स्क्वायर माइनस 4ab भनेपछि त क्वेसनले चाहिँ हामीले प्लसको टर्ममा दिएको छ नि त होइन, हो क्वेसनले चाहिँ हामीलाई प्लसको टर्ममा दिएको छ भने चाहिँ प्लसको टर्ममा हामीले चाहिँ सिधै रिप्लेस गर्न सक्छौँ नि त है। त्यही भएर चाहिँ हामीले के गर्यौँ, ए स्क्वायर प्लस उसमा लग्यौँ है, 4ab को टर्ममा लग्यौँ। ल त्यसपछि अब यसमा राखौँ त। ल यसलाई के गर्नु मिल्यो रे, 1 by m A plus बीको whole square हो नि त होइन, ए प्लस बी भनेको थियो माइनस 1 बाई एमको होल स्क्वायर, ठिक छ। अनि माइनस 4 ए भनेको छ y to the power 1 by m into b भनेको छ y to the power minus 1 by m छ। ल is equal to 4 m square y square by y one square भयो। Y to the power 1 by m plus y to the power minus 1 by m भनेको कति हो छ, 2x छ हो। 2x भनेपछि यसको ठाउँमा मैले कति राख्नु मिल्यो, 2x राख्नु मिल्यो नि त होइन। ल 2x राख्नु मिल्यो भने म यहाँ राख्छु नि त, यहाँनिर कति राख्छु भने 2x राख्छु। यो भने 2x square भयो माइनस, हेर्नुहोस् त यो र त क्यान्सल आउट हुन्छ होला होइन, किन भन्दाखेरि चाहिँ कसरी क्यान्सल आउट हुन्छ हेर्नु, y to the power 1 by m into y to the power minus 1 by m छ। यसलाई चाहिँ हामीले y to the power 1 by m भइहाल्यो, y to the power minus 1 by एमलाई 1 upon y to the power 1 by m गर्छौँ नि त होइन, पोजिटिभ गर्न तल लिन्छौँ, यो र यो त सेम हो भनेपछि काटेपछि 1 हुन्छ, भनेपछि 4 भयो is equal to कति भयो हेर्नुहोस् त, 4 m square y square upon y one square भयो। यो भनेको कति हुन्छ, 4 x square minus 4 is equal to 4 m square y square upon y one square भयो। अब 4 र 4 त सबैमा छ, क्यान्सल आउट हुन्छ भनेपछि 4लाई मैले क्यान्सल आउट गरिदिएँ। ल 4लाई मैले कमन लिएँ भनौँ न, x square minus 1 is equal to ल यति आयो is equal to 4 m square y square by y one square भयो, 4 र 4 क्यान्सल आउट भयो। त्यसपछि कति भयो हेर्नुहोस् त, भन्दाखेरि चाहिँ x square minus 1 is equal to m square y square by y one square भयो। वाइ वान स्क्वायरले क्रस मल्टिप्लाई गर्नुहोस् त, x square y one square minus y one square is equal to m square y square भयो। यसलाई इक्वेसन कति भयो हाम्रो, अगाडि भन्थ्यो यो 2 भन्यौँ। त्यसपछि फेरि अगेन के गर्नु पऱ्यो, डिफ्रेन्सिएटिङ गर्नु पऱ्यो, अगेन डिफ्रेन्सिएटिङ गर्नु पऱ्यो विथ रेस्पेक्ट टु एक्सको रेस्पेक्टमा गर्ने। भनेपछि यहाँनिर हेर्नुहोस् त यो यु हो, यो भी मान्नु पऱ्यो, युलाई जस्ता तस्तै राखिदिउँ, भीलाई चाहिँ हेर्नुहोस् त why one square कति हुन्छ, 2 y one y two हुन्छ, माइनस यसलाई कति हुन्छ, यो why one square हो, why one square A sorry भयो प्लस भयो नि, युलाई जस्ता तस्तै बाहिर निकालेँ, भीको डेरिभेटिभ गरेँ प्लस भीको जस्ता तस्तै गर्नु पऱ्यो, why one square into you भनेको 2x भयो, एक्स स्क्वायरको 2x हुन्छ डेरिभेटिभ, एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स हुन्छ माइनस अब चाहिँ के गर्नु पऱ्यो, why one स्क्वायरको कति हुन्छ two y one y two हुन्छ is equal to हेर्नुहोस् त एम स्क्वायर जस्ता तस्तै भइहाल्यो, वाइ स्क्वायरको कति हुन्छ two y into y one हुन्छ है is equal to भइहाल्यो। ल यति भएपछि हेर्नुहोस् त अब मलाई के थाहा छ भने यहाँ टु why one छ, यहाँ पनि टु why one छ, यहाँ पनि कति छ टु why one छ, भनेपछि के गर्नु यहाँ पनि टु why one छ, भनेपछि टु why वानलाई चाहिँ मैले कमन लिएर के गरिदिन्छु काटिदिन्छु, भनेपछि कति भयो टु why one, यो अगाडि पनि मैले धेरैचोटि भनेको छु है, x square y two plus x y one minus कति भयो यहाँनिर चाहिँ ए why two भयो, two y one y two छ नि त होइन, ओके why two भयो हो। हेर्नुहोस् त is equal to m square into two y one y two y भयो, y one two y one र two y one cancel out भयो, भनेपछि कति भयो कि अब यसलाई चाहिँ एक्स स्क्वायर माइनस वान छ भने चाहिँ एउटालाई कमन लिइदिन्छु, एक्स स्क्वायर माइनस वान हुन्छ नि त होइन, हो why two अनि त्यसपछि प्लस कति हुन्छ x y one is equal to m square y हुन्छ, यसलाई इक्वेसन थ्री बन्यो। ल इक्वेसन थ्री भएपछि बाँकी चाहिँ नाउ हामीले चाहिँ के गर्नु पऱ्यो एन्थ डेरिभेटिभ गर्नु पऱ्यो, डेरिभेटिभ युजिङ लेबनिज थ्योरम। ल यति युज गऱ्यो भने चाहिँ हाम्रो के आउँछ सर र एन्सर आउँछ। ल एन्सर कति आयो कमेन्ट गर्नु ल। यसरी चाहिँ हामीले डेरिभेटिभ गर्नु छ, हामीले जान्नुपर्ने फर्मुला यहाँनिरको है, यहाँनिरको ए माइनस बीको होल स्क्वायरलाई के भन्न सकिन्छ a plus बीको whole square minus four ab भन्न सकिन्छ। कसरी आउँछ भन्ने कुरा यहाँ मैले देखाइदिएको छु है, यसरी हामीले लेख्न सकिन्छ। ल, यो चाहिँ हाम्रो डेरिभेटिभको कुराहरू थियो। मेनली यहाँ चाहिँ डेरिभेटिभहरू गर्न जान्नुभयो भने चाहिँ अरू चाहिँ मजाले गर्न सकि नै हाल्नुहुन्छ। आजको लागि चाहिँ यति नै गरौँ, बाँकी चाहिँ हामी अर्को भिडियोमा चाहिँ म 2018 को चाहिँ पूर्वाञ्चल युनिभर्सिटीको 2018मा सोधेको क्वेसन चाहिँ ल्याएर उपस्थित हुनेछु भन्दै अहिलेलाई चाहिँ म बिदा हुन्छु। हस्त नमस्कार।